नमस्कार दर्शकवृन्द, रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्ने हल्लाले नेपालको राजनीति एकपटक फेरि तरङ्गित बनेको छ। यतिखेर म धेरै भूमिका नबाँधिकन यज्ञमणी न्यौपाने हुनुहुन्छ, कानुन व्यवसायी, रासोपा निकट हुनुहुन्छ, रासोपै हुनुहुन्छ, के का निकट भन्नु, उहाँसँग यो विषयमा चर्चा गर्छु। नमस्कार यज्ञमणी सर।
नमस्कार, धन्यवाद।
रासोपै हुनुहुन्छ भने मैले ठिकै भने नि होइन?
राजसभाको सदस्य हुँ।
सदस्य हुनुहुन्छ। अनि यो जुन किसिमले हल्ला चल्यो, अब कानुनी कुरो त तपाईँलाई थाहा हुने कुरो भइहाल्यो। रवि लामिछानेलाई फेरि पक्राउ गर्ने विधि र प्रक्रिया के हो त्यो थाहा हुनुपर्ने, खासमा थाहा होला पनि। उहाँ गृह मन्त्रालय पनि सञ्चालन गर्नुभएको, अनि त्यसपछि सांसद पनि हो। त्यो दिन चाहिँ 6 गते चाहिँ अलिक बढी आत्तिएको हो कि के भएको थियो?
के भएको थियो र आत्तिएको भन्नुहुन्छ?
जस्तो एक हिसाबले भन्ने हो भने प्रक्रियामा थिएन, त्यो पक्राउ पुर्जी जारी भएको थिएन, संसद सचिवालयलाई अथवा सभामुखलाई जानकारी गराउने कुरो होला, त्यो केही पनि प्रक्रिया अगाडि बढेको थिएन। तर मलाई पक्रिन्छन् भनेर उहाँ आफै पनि बोल्नुभयो। कार्यकर्ताहरूको ठुलो एक किसिमले भन्ने हो भने होइन उपस्थिति देखियो पार्टी कार्यालयमा, आजै नै समाउँछ, अहिले नै समाउँछ जस्तो परिस्थिति बनेको थियो नि त।
तपाईँलाई लाग्छ यो देशका आजका शासकहरूले विधि कानुन नियम पद्धति मान्छन्, मानिरहेका छन् अनि विश्वस्त होइदिने
भन्दैन रे, समाउने नै तपाईँको, म त तपाईँको सोध्न तपाईँबाट
गरेका छन्? तपाईँलाई सोध्छु, तपाईँ एउटा सचेत पत्रकार। आज यो देशको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भनेर हेर्ने हो भने जो सत्तामा शासनमा गयो नि त्यो व्यक्तिले यो देशको लोकतन्त्र, विधिको शासन, नागरिकका अधिकार, कानुनको व्यवस्था बर्खिलाप गरेर त्यसका विरुद्धमा गरिरहेको छैनन्। सचेत हुन पाइँदैन।
पाइन्छ।
उदाउँदा शक्तिहरूमाथिको प्रहार आज मात्रै सुरु भयो र रवि लामिछाने मात्रै माथि भयो र तयारी बालेन शाह थुन्नका लागि यिनीहरू संसदमा के अरे मन्त्री परिषदको बैठक बस्यौँ भनेर उनीहरूकै कुरा छताछुल्ला आएका होइनन्,
सर्वदलीय बैठक, सर्वदलीय भन्दा पनि सत्ता गठबन्धनको बैठक हो।
आएको होइन।
सीके राउतले बाहिर ल्याएका हुन्, शेरबहादुर देउवाले हुँदैन भनेर
आज सीके राउतलाई कहाँबाट फ्याँक्न सकिन्छ भनेर चाहिँ सुरु गरेका छैनन् यिनीहरूले। यही देशका शासक हुन्, यिनीहरू नै हुन्। यो देशमा ठुल्ठुला मान्छेहरू मदन भण्डारी जस्ताको मृत्यु भयो, के पत्ता लाग्यो? अन्तमा मदन भण्डारीको ड्राइभर जो थियो त्यसलाई पनि हत्या गरे। कसले गर्यो यिनीहरू भन्न सक्छन्? विधिको शासनको यिनीहरूले पालना गरेका छन्? छैनन् भने उदाउँदो राजनीतिक शक्ति जसलाई वैकल्पिक राजनीतिक शक्तिको नामले यो देशमा स्थापित छ, त्यसमा एकजना रवि लामिछानेको नाम मात्रै नलिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै नलिनुहोस्, हर्क साम्पाङ, गोपी हमाल, पूर्वमा हाम्रो हर्क साम्पाङ माथिका प्रहार, गोपी हमाल माथिका प्रहार, बालेन शाहमाथिका प्रहार, सीके राउतमाथिका प्रहार छन् नि।
अर्कलाई
चौतर्फी रूपमा यिनीहरूको प्रहार त सुरु भयो नि। सचेत भाव नागरिक स्तरलाई भन्न खोज्या हो, यहाँ पनि बेइमानी हुन खोज्या छ है, यहाँ पनि राजनैतिक तिगडमबाजी सुरु हुन खोज्या छ है भन्न पाइँदैन। लोकतन्त्रमा बोल्ने अधिकार छैन अरूलाई?
छ, अवश्य छ भनेको त्यो समय आउनुभन्दा अगाडि नै अलिक सचेत भएको भन्ने अथवा
समय कतिखेर आएको हुन्छ? समय बिरामी भएपछि उपचार गर्ने कि मरिसकेपछि पोस्टमार्टम गर्न जाने? प्रश्न यो अहम। अब वैकल्पिक
जे तयारी भयो त्यो ठिक भयो भन्ने हो।
राजनीति शक्तिमाथि राजनीतिक उद्देश्यका लागि कानुनी डन्डाको गलत प्रयोग गरिन्छ भने नागरिक जुरुक्क उठ्नुपर्छ। अब
तपाईँलाई के लाग्छ के हुन्छ यो प्रकरणमा?
के हुन्छ होइन, हुनु चाहिँ के पर्छ भने सत्यताभन्दा बाहिर जानु हुँदैन।
नाइ, के हुनुपर्छ पछि गरौँला, तपाईँको आकलन के छ भने क्या मैले?
होइन, आकलन हेर्नुहोस्, मेरो आकलनले के हुन्छ र यिनीहरूका आकलन के छन् मलाई थाहा छैन।
नाइ, आकलन अनुमान त हुन्छ नि सामान्यतया, यो होला यसै गर्लान् भन्ने हुन्छ नि एउटा।
होइन, अनुमान सकेसम्म लाने भन्ने होला नि त, अनुमान त त्यही त हुन्छ नि।
सकेसम्म लाने, सकेसम्म लाने तयारी हो।
नागरिकले छोडिदिए भने, नागरिकलाई झुक्क्याउन पाइयो भने, नागरिकलाई अफवाह फैलाउन पाइयो भने, राज्यको कानुनको दुरुपयोग गर्न पाइयो भने, विधिको शासनका विरुद्धमा लाग्न पाइयो भने, पोखराको पुलिसले टेरेन भने काठमाडौँबाट प्रहरी खटाएर भए पनि कहीँ न कहीँ एउटा चाहिँ झिल्को खोज्न पाइयो भने गरौँ भन्ने लाग्यो होला नि त यिनीहरूलाई।
अब अर्को जस्तो संसदीय छानबिन समिति, एउटा विषय चाहिँ म आफैले पनि भनिरहेको छु, पत्रकारहरूले पनि जे सत्य हो त्यही भन्नुपर्छ, त्यही बोल्नुपर्छ। कतिपय अवस्थामा त्रुटिहरू हुन्छन् सूचनाको अभावले, तर यो त प्रष्ट लेखिएको छ, सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा आएकै हो, तर सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउनमा रवि लामिछानेको संलग्नता भएको कुनै प्रमाण भेटिएन। यो भनेको क्लिन चिट नै हो। कसैले मान्लान् नमान्लान् आफ्नो ठाउँमा छ, तर मेरो लागि चाहिँ त्यो जुन प्रधान आरोप हो त्यसबाट चाहिँ क्लिन चिट हो। तर फेरि जुन कैफियत देखिएको छ गोर्खा मिडियामा, त्यहाँ चाहिँ गडबडी छ भनिएको छ र त्यो दोषको भागीदार रवि लामिछाने पनि हो र सजाय भोग्नुपर्छ भनेर सिफारिस नै गरेको छ। रवि लामिछानेले पनि यो स्वीकार गरेको कुरो भयो। तपाईँलाई के लाग्छ, गोर्खा मिडियाबाट अब आरोपित गरिन्छ कि फेरि त्यही सहकारीकै ठगी प्रकरणमा अब लगियो भने मुद्दाहरू?
हाम्रो सूर्य थापाको प्रतिवेदन यो राज्यले हेरेको थियो, यो राज्यका नागरिकले मात्रै होइन नेपाली भाषीले संसारबाट हेरिरहेको थिए के आउँछ भनेर।
अवश्य
नाङ्गा आँखाले के आयो? सहकारीको रकम अपचलन गर्ने कार्यमा रवि लामिछानेको संलग्नता देखिएन,
देखिएन, प्रमाण भेटिएन भनेको देखिएन।
प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि भएन होइन त। अब त्यस पछाडि केमा उहाँहरूले कारवाही गर्नु भन्नुभयो? गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको सन्दर्भमा। गोर्खा मिडिया नेटवर्कमा त्यो भनिएको 65 करोड चाहिँ रवि लामिछाने आएका दिनभन्दा अगाडि नै आएको रहेछ र रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्क छोडेर हिँडेपछि आएको रहेछ। अब भन्नुहोस्, तपाईँको यो सेरोफेरो टिभीमा तपाईँ आएका दिन र तपाईँ गएका दिनदेखि बाहेकको दायित्व तपाईँको हो कि होइन? हुन्छ कि हुँदैन भन्नुहोस् त?
अवश्य हुन्छ,
होइन, बिच तपाईँ आउनुभन्दा अगाडिको, आएभन्दा पछाडिको।
हुँदैन। त्यो त हुने नै भएन। म जन्मिनुभन्दा अगाडिको र म मरेपछिको जिम्मेवारी मैले कसरी लिनु? मेरो उपस्थिति हुनु पर्यो नि।
अनि के भने अब तपाईँ उपस्थित हुँदा अर्थात् रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा 15% सेयर लिएर छिर्दा उहाँले चेकमा सही गर्नुभएको छ, माइनेटमा सही गर्नुभएको छ, अडिट रिपोर्टमा सही गर्नुभएको छ, गर्ने दायित्वै होला।
म अस्तित्व
कम्पनी कानुन बमोजिम गलत गर्नुभयो भन्ने कसैको उजुरी छ? छ?
त त्यत्तिको सचेत मान्छेले कस्तो कम्पनी हो भनेर चाहिँ हेर्दा हुने हो फेरि।
सुन्नु न, छ कि छ? सचेत मान्छेले हेर्ने कानुनले के निर्धारण गरेको छ हेर्नु भएको छ त। रवि लामिछानेको सहकारीमा इन्ट्री हुँदा अघिल्लो आवकको चाहिँ वासलात रिपोर्ट र त्यहाँको चाहिँ अडिट रिपोर्टले के देखायो? कम्पनीमा आएको ऋण डाइरेक्टर्स लोन भनेर देखायो, सहकारीबाट भने होइन। जीबी राईले कहाँबाट ल्याए उनका कुरा भए, तर जीबी राईले कानुनको दृष्टिकोणले जीबी राई एउटा व्यक्ति हो, गोर्खा मिडिया नेटवर्क अर्को व्यक्ति हो। त्यो कृत्रिम व्यक्तिले, प्राकृतिक व्यक्तिले त्यो कृत्रिम व्यक्तिलाई के गरिदियो? ऋण प्रदान गर्यो। अडिट रिपोर्टमा त्यही लेखाएको थियो। त्यस पछाडि रवि लामिछानेको इन्ट्री भयो। अब गल्ती कहाँ भयो? अब हेर्नुपर्ने के, त्यहाँभन्दा पनि उता के छ भनेर सूर्य थापा लगेर चाहिँ त्यहाँ छानबिन समिति गठन गर्नुपर्ने कि के गर्नुपर्ने? गर्दाखेरि पनि संलग्नता त देखिँदो रहन्छ। त्यसो भएकाले मैले भन्दैछु, हामी भन्दैछौँ, दोषी कोही छ कानुन बमोजिम छ भने दण्डित गर न, तर सहकारीको नाम जोडेर राजनीतिका नाममा 78 अर्ब कि कति अरे टोटल हिनामिना भएको सहकारीको प्रतिवेदनले
अहिले त तपाईँले भनेको 65 करोड 54 लाखको कुरो, त्यो सम्पूर्णको कुरो भयो।
होइन, 78 अर्ब, 78 अर्ब। अनि 78 अर्ब छोडेर किन त्यो 65 लाख पछाडि लाग्यो? 65 करोडको पछाडि 78 अर्ब खोज्नु पर्दैन? 78 अर्ब माइनस 65 करोडवाला चाहिँ कसको पैसा हो? अनि राजनीति गर्ने भने
अनि 78 मध्ये एकजनालाई चाहिँ नियुक्ति दिइसकियो है फेरि
त्यही त दियो होला। अब यहाँ फेरि के प्रश्न आउँछ? होइन, छवि त समाइयो नि, छवि कहिलेको? त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली जन्मिँदाको।
संस्थापक।
रवि लामिछानेले त्यसैको सेयर ल्याए 15%, जीवीको ल्या हो।
जीबीको ल्या हो सेयर होइन, छविको ल्या हो।
अहिले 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 छवि अहिले अहिले कुरा के आइरहेको छ भने, यद्यपि त्यो रवि लामिछाने आफैले पनि प्रश्न उठाउनु भयो, छविको बयान लिइयो र बयान चाहिँ एउटा पत्रिकामा छापियो, जे जे बोले भन्ने कुरो छ। म चाहिँ यसमा संलग्न होइन, रवि लामिछाने यसका योजनाकार हुन्, म इन्टरनेसनल लेभलको चाहिँ एउटा ठुलो टेलिभिजन बनाउँछु, यसका लागि सहकारीको रकम लिएर आऊ भनेर भन्ने उनै हुन्, उनकै आइडियामा जीबीले लिएर आएका हुन्। म चाहिँ यो गडबड छ, सहकारीको रकम चाहिँ अपचलन हुँदैछ भन्ने थाहा पाएर निस्केँ, टाप कसेँ भनेर उनले बयान दिए भन्ने कुरो आइरहेको छ। त्यो बयानको आधारमा चाहिँ रविसम्म पुग्ने बाटो हुन्छ हुँदैन?
पहिलो कुरो सुन्नु न, त्यो बयान जसले सार्वजनिक गर्यो त्यो बयान सही हो कि गलत त गर्भमा छ। यहाँ आफूलाई चाहिए बयान बनाएर मिडियामा ल्याएको हो भने थाहा छैन। बयानको मसी नसुक्दै सार्वजनिक मिडियामा दिने अधिकार कसलाई छ? किन दिया? अपराधका नाममा अर्को अपराध सुरु गर्ने? अनुसन्धान कार्य गोप्य हुन्छ भन्ने हेर्नुहोस्, संसारलाई थाहा छ। अनि के कान्तिपुरका हकमा यो लागू हुँदैन भन्ने कहीँ लेखेको छ?
बाहिर आयो भने त प्रभावित भइहाल्छ नि, होइन?
अनि किन ल्याएको, कसले ल्याएको, ल्याउने को, छाप्ने को, यो दुईटा दोषी हुन् कि होइनन्?
नै छाप्नेले त पायो, छाप्यो, दिनेले किन दियो भन्ने कुरोमा प्रश्न उठाउनु न।
होइन, छाप्नेका पनि सुन्नु न,
यदि सही स्रोत हो भने त छाप्छ नि उसले त,
छाप्नेका सीमा हुन्छन्। हेर्नुहोस्, छाप्नेको पनि एउटा के छ भने प्रेसको पनि अपराध अनुसन्धान कार्य नै प्रभावित गराउने अधिकार त हुँदैन होला नि त प्रेस स्वतन्त्रताको नाममा। फेरि
हुँदैन।
प्रेस स्वतन्त्रता पूर्ण हुनुपर्छ, तर प्रेस स्वतन्त्रताका लिमिटेसन त्यही प्रेस स्वतन्त्रता सम्बन्धी कानुनले के भन्छ भने राज्यले गर्दै गरेको अपराध अनुसन्धानको प्रक्रियाका चिज दसी प्रमाणहरूलाई चाहिँ छताछुल्ल सडकमा ल्याउने अधिकार छ। यहाँबाट के बुझ्नु? गरे कानुनी कुरा अथवा गरे साँच्चैको चाहिँ तपाईँको छानबिनको कुरा हो कि राजनीति हो त? राजनीतिमा अहिलेका परिष्कृत र पछिल्ला राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने यो नाटकीय चाल परिपञ्च हो कि साँच्चैको विधिको शासन स्थापित गरे? अब नागरिकले बुझ्दैन, अब बोल्नु थाल्नु पर्दैन, अब तपाईँहरू पनि बोल्नुपर्छ, मिडियाकर्मी पनि अगाडि आउनुपर्छ र भन्नुपर्छ एक रुपियाँ पनि हिनामिना हुन दिँदैनौँ। त्यो 78 अर्बको त्यो सूर्य थापाको प्रतिवेदनको पैसा चाहियो, को को उन अपराधी पक्राउ गर्न सुरु गर्नु पर्यो, सजायको भागीदार बनाउनु पर्यो। यति मात्रै होइन, यो गरिया क्रियाभित्रको ठुलो एउटा राजनीति परिपञ्च छ। हेर्नुहोस्, यहाँ यो किन गरियो र यसका आधारभूत कारण के हुन् भन्ने मूलभूत कुरा अर्को छ। यो देशमा पछिल्लो चरण संविधान संशोधनको कुरा सुरु भएको छ। भारतले पनि नेपालको संविधान संशोधन गर्नुपर्ने प्रकृतिको आशय झल्काएको रहेछ। थाहा छैन कूटनैतिक रूपमा यो मिल्छ मिल्दैन चाहिँ यी राजनीतिक पार्टीहरूले हामीलाई भन्दैनन्, तर हामीले बुझ्या छ त्यो मिल्दैन त्यो। तर यिनीहरू ती विदेशीका शक्ति र आडम्बरी भएर यिनीहरू बोल्न थालेका छन्। संविधान संशोधन गर्दाखेरि कहाँबाट सुरु गर्नुपर्छ भन्दा नागरिकको इच्छा बमोजिम। नागरिकको इच्छा पहिलो के रहेछ थाहा छ? यो देशमा कार्यकारी प्रमुख प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने रहेछ। यिनीहरूले मत सर्वे गरेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनायो भने मत कहाँ जान्छ भन्दा अहिलेको परिवर्तनकारी नयाँ शक्तिहरू जो वैकल्पिक राजनीतिक शक्ति, म यो ऊ भन्दिनँ, हेर्नुहोस्, म एउटा पार्टीको सदस्य भयो भनेर म एउटा व्यक्तिको नाम लिन्न। रवि लामिछाने होला, हर्क साम्पाङ होला, बालेन शाह होला, गोपी हमाल होला, या राजनीतिमा नआएका तपाईँको चाहिँ महावीर पुनदेखि लिएर सन्दुक रोहित जस्ता व्यक्तित्वहरू होलान्, या अरू मैले कति नाम लिइनँ।
सन्दुक रोहित।
यो व्यवस्था भयो भने यस्ता किसिमका व्यक्तिहरू पो यो देशको चाहिँ राज्य सत्तामा पुग्छन् भनेपछि अब यिनीहरूको निद हराम भयो, यिनीहरूमा अप्राकृतिक गठबन्धन सुरु भयो। यी नयाँ राजनीतिक वैकल्पिक राजनीतिक शक्तिहरूलाई ध्रुवीकरण गरेर एकाएक सक्ने खेल सुरु भयो। यो कुरो अब नागरिकले बुझ्नुपर्छ। अब तपाईँ हामीले बुझेर अब नयाँ क्रान्ति सुरु गर्नुपर्छ र भन्नुपर्छ संविधान संशोधन गर, तिमीहरूले भने हामी मान्छौँ, तर प्रत्यक्ष निर्वाचित कार्यकारी गर भन्नुपर्छ। र बालेन शाह कहाँ हुनुहुन्छ, आफ्नो आफ्नै तौर तरिका होला, हर्कजीको आफ्नै होला, गोपीजीको आफ्नै होला, रविजीको आफ्नै होला, सीके राउतको आफ्नै होला। तर यी परिवर्तनकारी शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरू आफ्ना आफ्ना राजनीति गरे पनि यो सिद्धान्तमा हामी एक ठाउँ हुनुपर्छ र अब नागरिक स्तरबाट आवाज उठाउन सुरु गर्नुपर्छ र भन्नुपर्छ, व्यक्तिका नाममा राजनीति नगर, संविधान संशोधनको तपाईँहरूले गर्न खोजेको खेल हामीलाई थाहा भयो भनेर नागरिकले अब आवाज उठाउनुपर्छ। यो दिन आइसक्यो। यतातर्फ खोइ दृष्टि पुगेको, खालि उज्यालो हुँदादेखि राति सुतुन्जेलसम्म कि रवि कि छवि कि जीवीमा यो देशको राज्य सत्ता अगाडि बढाउने
मान्छन् त प्रत्यक्ष कार्यकारी।
मानेनन् भने भन्नु पर्यो, तपाईँहरू जस्तो मिडियाकर्मीले नि भन्नु पर्यो, लोकतन्त्र भनेको बहुमतको कदर हो, गरौँ न जनमत सङ्ग्रह। कहाँको यहाँ रवि र चाहिँ छविको 65 करोड र 5 करोडको कुरा गरे देखाउनुहोस् न। म आज भन्दैछु, महान्यायाधिवक्ताको कार्यालयले एउटा परिपत्र जारी गरेको छ, त्यसले के भनेको छ, कुनै सहकारी ठगीको विषय या अन्य विषयमा कोही व्यक्तिको सन्दर्भमा बिगो खुल्यो भने त्यो बिगो तिर्ने मुद्दा चल्दैन, अनुसन्धान गर्नु पर्दैन, अनुसन्धानमा गएको छ भने अभियोजन गर्नु पर्दैन, अभियोजन गरेको छ भने खण्डे मिलापत्र पनि हुन्छ, अरू व्यक्ति चाहिँदैन। त ल भनिदिनुहोस् त, आजसम्म यो देशमा यो यत्रो नाटक गरे, तर मलाई बताइदिनुहोस् रवि लामिछानेको बिगो कति भन्न सक्छन् सूर्य थापाले, भन्न सक्छन् यो देशका राज्य सत्ता सञ्चालकले? अनि कानुन त बिगो भएकामा त त्यो रहेछ त। यसबाट के बुझिन्छ भन्दा यो राजनीति रहेछ होइन, यो बेइमानी रहेछ होइन, यो नयाँ शक्तिहरूमाथिको प्रहार रहेछ होइन। यिनीहरूले बुझेको एउटा रवि सिद्ध्याइदियो भने नयाँ वैकल्पिक राजनीतिक शक्ति सकिन्छ भनेर थाल्या तिगडम रहेछ होइन। यतातर्फ अब हामी सचेत हुनु नपर्ने, नागरिकलाई बुझाउनु नपर्ने, यो अहम प्रश्न हो।
रवि सके पनि त बालेन छन्, हर्क छन्, तपाईँले नाम लिएकै गोपी हमाल छन्।
ए बा, व्यक्ति गौण होइन, सुन्नुहोस् यो विषय पनि म भन्छु, व्यक्तिको सकिन्छ या बन्छ त्यो ठुलो कुरो होइन। त्यो व्यक्तिको क्रेज भनेको सेयर मार्केट जस्तो हुन्छ, बुलिस र बियरिस ट्रेन्ड चलिरहन्छ। तर वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध यी पुराना राजनीतिक पार्टीका कारण हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी भइरहेको छ। त्यसैले नसोचे हुन्छ, अब एउटा व्यक्ति सकेर वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्छु भन्ने नसोचे हुन्छ र वैकल्पिक राजनीतिक शक्तिहरू एउटा घेरामा आउने दिन आइसक्यो।
अब एउटा अर्को अनलाइनले पनि लेखेको छ कि जुन किसिमले समाचारहरू बाहिर आएका छन् त्यसमा सत्यता छैन, त्यो किसिमको बयान भएको छैन, हामी प्रारम्भिक चरणमा छौँ र के के भयो भन्ने कुरा अहिले गोप्य छ भनिएको छ। यदि त्यो पत्रिकाले दाबी गरेको जस्तै छविको बयान आएको हो भने त्यो रवि लामिछानेलाई समाउनका लागि पर्याप्त आधार हुन्छ हुँदैन?
यसो सुन्नु,
त्यो कानुनी प्रश्नमा जाउँ, राजनैतिक कुरो त छँदैछ।
अहिलेको योजना यिनीहरूको भन्या पर्याप्तता प्रमाण चाहिने होइन क्या, यिनीहरूलाई पर्याप्तता प्रमाण कागज खोजेकै होइन।
के खोजेको?
नागरिक स्तरमा दसैँ लागेर आन्दोलनको ज्वाराबाट बन्द भयो भने तै समाउन सकिन्छ कि भन्ने बाटो खोज्या हो।
के खोजेको?
प्रमाण त मैले भनिदिइसकेँ त, पोखराको प्रहरीले प्रमाण चाहिँ मुद्दा चलाउने आधार नदेखेपछि, अर्थात् त्यो भनेको गण्डकी प्रदेश सरकारले प्रमाण फेला नपरेपछि, ठाउँ नदेखेपछि केन्द्र सरकारलाई गुहार गर्यो।
सिआइबी पठाएको,
हामीले त गुवा भयौँ, ठाउँै देखेनौँ, केले प्रमाण माग्नु, प्रमाणै छैन भनेपछि पठाएको छ अरे त यहाँबाट होइन।
दुई सदस्यीय टोली सिआइबी, त्यो सहयोगका लागि रे।
किन पठाएको, किन पठा? हस्, त्यही त, के सहयोग गर्नुपर्ने
त्यही के हो यो मुद्दा हेर्न, मुद्दा मामिला यताउति प्रमाण जुटाउन।
होइन? उहाँकाले प्रमाण भेटेनन् तै यो कागजभित्र खोज। यस्तो नौटङ्की गर्ने यो राज्यमा भने, यो तमासा देखाउने, नागरिकलाई हेप्ने, अब अति भयो। म सुन्नु न, म बोलेका थिइनँ, मैले बोल्ने योजना गरेका थिइनँ, म एउटा कानुन व्यवसायी थिएँ, पेसागत आचरणमा बसौँ, कुनै दिन मुद्दा परेछ भने इजलासमा बहस गरौँला भनेर बसेको त रात दिन उज्यालो अँध्यारो घाम पानी बिजुली बत्ती केही नभनिकन 24 घन्टा सहकारीको नाम ल्याछ, देश यो अवस्थामा पुग्यो, देश ब्रह्मलुट भयो, त्यो हेर्नु परेको छैन, सहकारी भनेको छ, सहकारी भनेको छ, डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा बक्यौता नतिर्नु भनेको छ, त्यसमा सर्वोच्च अदालतमा मुद्दा लिएर गएँ, इन्टरभेन्सनका नाममा राज्य लागेको छ।
अन्तर सम्बन्धित हुन्छन् नि राज्यका निकायहरू त। ठिक छ भन्नु। केही नभनी।
अनि नेपाली विदेशी ने विदेशिया विदेशी छ, नेपाली पैसा विदेशिया विदेशी छ, देशमा अमन चयन शान्ति सुरक्षा केही छैन, व्यापारीलाई डाम्या छ, उद्योगीलाई डाम्या छ, कर्मचारीलाई डाम्या छ। कहिलेसम्म हेरेर बस्नु? बाध्य भइयो अब बोल्न। मैले लामो समय बोल्न छोडेको थिएँ, नबोलौँ भन्ने लागेको थियो।
अब मौन व्रत सकियो।
के चाहिँ गर्नु त भने अब कि त नबोलेर यिनीहरूसँग आत्मसमर्पण गरिदिनु पर्यो हामी नागरिकले, होइन भने नि यिनीहरूलाई पक्राउ गर्न कसले रोकेको थियो, थुन्न कसले रोकेको थियो, अनुसन्धान गर्न कसले रोकेको थियो, सूर्य थापालाई संलग्नता रवि लामिछानेको छैन भनेर लेख्न कसले भनेको थियो, किन लेख्या?
मुखदर्शक परबाट बस्ने
लेख्ने संलग्नता छैन अनि अन्तर्वार्ता दिँदै हरेक मिडियाका ढोका ढोका चार्दै मलाई अन्तर्वार्ता लिँदेऊ न, मैले रवि दोषी छ भनिदिन्छु, प्रतिवेदनमा नभए भनिदिन्छु भन्दै हिँड्न लाज लाग्दैन?
प्रमाण त लेखिएको ठुलो होला नि होइन।
परिस्थिति यो
तर यसमा कुनै दुविधा छैन, यसमा कुनै शङ्का छैन कि पुराना दलहरूले भ्रष्टाचार गरेका छन्। बिहान घाम लाग्छ भने जत्तिकै सत्य हो यो। उनीहरू भ्रष्टाचारमा लिप्त छन्। उनीहरूकै भ्रष्टाचारको कारणले हामीसँगै विकासको यात्रा थालेका देशहरूमा हामीले कामदार बेच्नु परेको छ होइन, र फेरि गौरव अनुभूति गर्नु परेको छ त्यहाँ पठाउँदा रेमिट्यान्स भनेर। तर यसको मतलब उनीहरू भ्रष्ट छन् भन्नुको मतलब फेरि रवि लामिछानेहरू माथि पनि छानबिनै गर्नुहुन्न भन्ने त होइन होला कुरो।
कसले भनेको छ? कसले भनेको छ क्या छानबिन नगर्नु भनेर?
नै आरोप छ नि, जस्तो अनुसन्धान गर्छौँ छानबिन गर्छौँ भन्दाखेरि त्यो धेरै रोइलो गर्नुपर्ने के छ र भनेर प्रतिक्रियाहरू आउँछन् नि।
छानबिनका छान त्यो त सुन्नु न, अनि कहाँ गरे त? अनि म बयान लिन्छु आइज भन्दा रवि लामिछाने गएर बयान दिए होइन पुलिसलाई? म छानबिन गर्छु गर्दैन भन्दा चाहिँ संसदीय समिति गठन गरिदियो होइन? अनि होइन बयान दिनु पऱ्यो तपाईँको के हो भन्दा गएर बयान दिए होइन? अब अनुसन्धान गर्ने भने के गएर चाहिँ ढुङ्गामुढा बोकेर बस्नु पऱ्यो कि नमस्ते गरेर बस्नु पऱ्यो कि लगेर मलाई थुन्देऊ न भनेर जिउ हजुर गर्दै जानु पऱ्यो कि के पऱ्यो भन्नुहोस् त?
आफैले
अनुसन्धान कार्यमा सहयोग भने के? उहाँले सहयोग गरे, उहाँ आफै गृहमन्त्री हुँदाखेरि यो मुद्दा नचल्ने निर्णय गर्ने पनि त चाहिँ उहाँले लाएर आउँदा मान्थ्यो होला नि, उहाँले त गर्नु भएन। मेरो विषय मेरा पालामा हेरिँदैन, अरूले हेर्ने हो भन्नु हो, त्यो मान त होइन, त्यसलाई सम्मान गर्नु पर्दैन।
आइजिपीलाई बोल्न लाउनु भयो, पुलिसका अधिकारीलाई बोल्न लाउनु भयो भनेर त्यो बेला
बोल्न लाउनु हो कि बोले भने क्या, ती बोल्न लाएको भन्ने हुन्छ। यो देशको आइजिपी भने चाहिँ के चान्चुने केटाकेटी सम्झे?
आरोप थियो क्या त्यो बेला।
ए बा आरोप त जुत्ता कुल्च्या दिया आरोप हो के?
भनेको यो किसिमको आरोपहरू, यो किसिमका लान्छनाहरू आउँछन्। अब यी सवालहरूको पनि जवाफ त आउनुपर्ने होला नि रासोपा पक्षबाट होइन?
के जवाफ आउनु पर्छ?
होइन, तपाईँहरूमाथि अनुसन्धानै नहुने, तपाईँहरूलाई छुनै नमिल्ने, कानुनै नलाग्ने हो र भनेर
कसले भनेको छ भने सुन त, अनुसन्धान गर न, दोषी देखियो भने सुन्नु त, अनुसन्धान छिट्टो गर्नु नि, किन नगरे क्या आजसम्म?
यो फेरि मेरो कुरो होइन है।
कसले रोकिदिएको थियो?
किन अल्झाएको भन्ने हो,
किन अल्झाएको? किन नगरे?
टुङ्गाइदिए त होइन,
अदालत थियो त किन नपठा?
वारपार हुन्थ्यो नि होइन।
अनि पठाउँदाखेरि यहाँ त चाहिँ राजनीतिक रूपमा डाम्न पाइएन नि, सहकारी ठक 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 भनेर पाइएन नि त। यस्तो गरिदिने भने यसको घाटा भनेको एउटा रासपालाई भन्ने होइन क्या, समग्र देशलाई घाटा हो, वैकल्पिक राजनीतिक शक्तिलाई घाटा हो, युवा शक्तिलाई घाटा हो, आउँदो पुस्ताका लागि घाटा हो। यो तर्फ तपाईँ हामी पनि अवश्य सचेत हुनुपर्छ है। मिडियाकर्मीहरूले पनि यो तर्फ दिमाग लाउँ है, अवस्था जटिल छ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।